त्यो जवान जो सडकमा आएर आन्दोलनको क्रममा सुरक्षा व्यवस्था बनाउनका लागि भनेर जवान जो सडकमा आयो, उसले देखेको छ कि आफ्नै साथीलाई कसैले कुटी कुटी मारेको छ वा खोलामा लखेटेको छ। उसले तपाईँलाई आज आफ्नै विभागीय मन्त्रीको रूपमा सल्युट गरिराखेको छ, बाँचेको भएर। उसको मनोबल के छ, उसको आँखामा के देख्नुहुन्छ? अर्को, ती घाइतेहरू पनि पुगिरहेका छन् तपाईँकोमा, तपाईँसँग गुजारिस लिएर, जसले देखेको छ आफ्ना साथीहरूको निधारमा छातीमा बारम्बार गोली दागिएको छ, ती मरेका छन्, आफ्नै खुट्टामा गोली लागेको छ अथवा आफ्नो पेटमा गोली लागेको छ, उसको उपचार अब कसरी हुन्छ, जिन्दगी कसरी चल्छ भनेर उसले भ्याउ पाउन सकेको छैन। उसको आँखामा के देख्नुहुन्छ?
उहाँहरूको त के छ भने अब एकैचोटि अब कसैले पनि खोजे जस्तो त हुँदैन, कहीँ पनि हुँदैन, कुनै पनि संसारमा हुँदैन। र पहिलाका भन्दा उहाँहरू अहिलेको चाहिँ राम्रो गरिरहनु भएको छ है, विशेष रूपमा ध्यान दिनुभएको छ है, इमान्दारितापूर्वक काम गर्नुभएको छ है भन्नु नै ठुलो कुरो हो नि त। पहिलाकोसँग तुलना गर्ने हो, त्योभन्दा चाहिँ अलि राम्रो छ, राम्रो गर्दै हुनुहुन्छ, सुदृढ भइरहेछ, यता उन्मुख छ भन्ने कुरा नै ठुलो कुरो हो। त्यो त हामीले अनुभूति दिएको छ नि।